यो समाजवाद अध्ययन केन्द्र स्थापना गरेका छौँ र मैले यसको।
भन्नुभयो। एक मन त झोक चक्रो भइहाल्यो, आउनेचोटि शत्रु भनिदिन्छु भन्ने पनि सोचेँ मैले, त्यो पनि सत्य हुँदैन। त्यसैले म नारायणजीबाट कुरा सुरु गरेर अन्तमा त प्रदीप बाबुमै पुग्छु, म प्रदीप पौडेलजीमै पुग्छु। मलाई मनपर्ने मान्छे पनि हो, नाम मन परेपछि मान्छे मन परिहाल्छ। मनुष्यलाई सबैभन्दा प्रिय आफ्नै नाम हुन्छ। घटनाबाट आफ्ना कुराहरू सुरु गर्छु। अब यी कुराहरू सुन्दा मलाई अप्ठ्यारो के छ भने सायद नारायणजी, गबडेलजी दुर्लभहरू पनि धेरै पछिका हुन्, केटाकेटीका हुन्। अब 1972मा कसैलाई राजनीतिक ज्ञान थियो? नेवी सङ्घको दोस्रो अधिवेशन जसले शेरबहादुरलाई सभापति अध्यक्ष छानो, तपाईँ त हुनुहुन्थ्यो होला त्यहाँ, नारायण सिंह हुनुहुन्थ्यो। चितवन नारायण घाटमा भएको नेवी सङ्घको दोस्रो महाधिवेशनले शेरबहादुरजीलाई नेवी सङ्घको सभापति बनायो। पहिलो कार्यकाल त्यस्तै थियो, चुनाव पनि हाट्टाउट्टा भएको थियो, लामो पनि भएन, 1 वर्ष 14 महिनाको अवधि भयो, विपिनको यस्तै भयो। यो प्रकारले शेरबहादुरजी पहिलो नेवी सङ्घको सभापति हुनुहुन्थ्यो। र यो घटना अङ्ग्रेजी हिसाबले यो 29-30 सालतिरको, अङ्ग्रेजीमा 1972 इस्वी हो, अङ्ग्रेजी 28-29 सालको, अङ्ग्रेजीमा 72 हो। बीपी त्यति बेला बनारस बस्नुहुन्थ्यो, बीपी कोइराला। र एकदम त्यति बेला बिहानै क्रान्ति बेलुकै क्रान्तिको कुरा भइरहेको थियो हार्दसम्म। ती क्रान्तिकारी मध्ये म पनि थिएँ, चक्र वास्तोलाजी हुनुहुन्थ्यो, शैलजाजी हुनुहुन्थ्यो, भीमबहादुरजी हुनुहुन्थ्यो। हामी बाहिरै बस्थ्यौँ, भित्र आउँदा एक दुईपटक जेल थोर बहुत परे पनि बाहिर बस्थ्यौँ धेरै जस्तो। नेवी सङ्घको सभापति छानिएपछि दुई चार दिन यताउति घुमघाम गरेर पहिले नै कार्यक्रम बनाएको थियो। शेरबहादुरजीले मलाई भन्नुभयो, म पनि आएको थिएँ चितवन कन्फरेन्समा, म अब बनारस आउँछु है प्रदीपजी, बिपीलाई भेट्नु पऱ्यो नि त भन्नुभयो। उहाँ बकायदा बनारस आउनुभयो र 10-12 दिन बस्नु बनारस। नेवी सङ्घ भएको छ, नेवी सङ्घले मुलुकभित्र काम गर्नुपर्ने छ। सानदाजु, बिपीलाई सबैले हाम्रो पुस्ताले सानदाजु भन्थ्यो, यो काम गर्नु छ त्यो काम गर्नु छ भन्नुभयो। र बिपीको एउटा बानी के थियो भने बडो लामो लामो कुरा, फुर्सद पनि थियो त्यति बेला बनारसमा, धेरै कार्यक्रम पनि थिएन। अहिलेको हामीहरूको नेताहरू जस्तो कुतकुती प्रश्नको फुतफुती जवाब, शेरबहादुरसँग तपाईँहरूको 5-7 मिनटभन्दा बढी कुरा हुँदैन होला, हुन्छ होला, हुँदैन होला। रामचन्द्रजी पनि कुरा गर्दा बोर नै मान्नुहुन्छ, अल्छी नै मान्नुहुन्छ। बिपी बडा विस्तारमा कुरा गर्नुहुन्थ्यो, उहाँको व्यक्तित्वको एउटा विशेषता थियो। 1 घन्टा 2 घन्टा 1 घन्टा 2 घन्टामा कसैले केही कुरा सोध्यो भने यो अवस्था यस्तो हो, परिस्थिति यस्तो हो भन्नुहुन्थ्यो। त त्यति बेला समस्या के थियो भने हामीहरूको पार्टीमा दुईवटा लाइन थियो। सुवर्ण शमशेर भन्दै हुनुहुन्थ्यो, जो त्यति बेलाको पार्टीको सभापति हुनुहुन्थ्यो। तपाईँलाई सुन्न त अप्ठ्यारो भएको छैन त? अघिको हामीहरूको त्यो दाहालजीले त्यसो नगर्नु भने मलाई डर पनि लाग्यो, त्यसरी गरिनँ। त्यसैले सुन्न अप्ठ्यारो भएको छ कि भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यसो हुनाले बिपी घोडा लाइन्थ्यो, सुवर्ण घोडा लाइन्थ्यो, अलिक अलमल नै थियो, निकै अलमल थियो। तपाईँ नेपाली काङ्ग्रेस इतिहास पढ्यो, के गर्ने होला, बिपी नै होइन सशस्त्र क्रान्ति गर्ने, मान्दैन राजाले, त्यसलाई ठोक्नुपर्छ भन्नुहुन्थ्यो। सुवर्ण चाहिँ केबाट ठोक्ने, कहाँबाट ल्याएर ठोक्ने, बात गर्नुपर्छ योसँग भन्नुहुन्थ्यो। विचित्रको अवस्था थियो। सौभाग्यवश तपाईँहरू केटीकेटी हुनुहुन्थ्यो, राम्रै हो। अनि 5-7 दिन त्यहाँ शेरबहादुरजी बसेपछि बिदा हुने बेला पनि भयो, बिपीले भन्नुभयो गर न गर, तिमीहरूको जान्दो गर, के गर्न मन छ भन्नुभयो। फेरि अन्तमा बिपी छुट्ने बेलामा के भन्नुहुन्थ्यो भने के गर्न मन छ भन्नुहुन्थ्यो। म यसो गरेर हुन्छ त, जे मन छ त्यही गर न भन्नुहुन्थ्यो, सजिलो हुनुहुन्थ्यो, जे मन छ त्यही गर न त भन्नुहुन्थ्यो। त्यो बडा पुरानो नेताहरू ठुलो विशेषता थियो। किसुनजीलाई कसैले तपाईँलाई टिकट दिनु भएन, स्वतन्त्र लड्छु भन्नुभयो, लड न त लड, त्यो गरे पनि हुन्छ भन्नुहुन्थ्यो, बुझ्नुभयो, नगर भन्नु हुँदैन थियो। त्यसपछि शेरबहादुरजी फर्किने बेला भयो। त्यति बेला बनारसको चलनअनुसार शेरबहादुर रेलवे स्टेसनमा पुर्याउनलाई शेरबहादुरलाई लिएर रिक्सामा चढेर, बनारसको रिक्सामा 3जना पनि चढ्न सकिन्छ, बिचमा एकजना दुईजना दुईतिर बस्छन्, चढेर हामी 3जना आयौँ। अब यहाँ तपाईँहरूले नचिनेको के हुन्छ भने कुनै कथा सुनाउँदा, कुनै घटना सुनाउँदा चिनेको मान्छे हो भने बडा मजा आउँछ, नचिनेको मान्छे हो बडा मजा आउँदैन। एकजना अर्जुन सिंह कठायत भन्ने डोटीको त्यति बेलाको नामुद काङ्ग्रेसको नेता हुनुहुन्थ्यो।
तपाईँहरूले सुनेको छैन कसैले नाम सुनेको छ? अर्जुन सिंह कठायत। नारायण नरसिंहजीले सम्म झालाजुले देखा हुनसक्छ। उनी पनि पश्चिमको, शेरबहादुर पनि पश्चिमको, उनी पनि ठुलो नेता, शेरबहादुर पनि ठुलो नेता, नेप्सेसँग पदे ठुलो भयो। पश्चिम पश्चिम एउटै जङ्गलमा दुईवटा बाघ कहाँ हुने जस्तो पनि थियो कुरा, बुझ्नुभयो। तर पुर्याउनुलाई अर्जुन सिंह कठायत पनि आउनु पर्यो, त्यो टिकट पनि अर्जुन सिंह कठायतले नै काट्नु पर्यो। अनि रेलवे प्लेटफर्ममा त्यति बेला बनारसबाट रक्सोल सोझे ट्रेन आउँथ्यो, विराटनगरको सोझे ट्रेन आउँथ्यो। शेरबहादुरको ट्रेन चढ्ने बेला हो, टिकट भयो, शेरबहादुर ट्रेनमा चढ्न आँट्नुभयो। शेरबहादुरजीको मेरो कुरा भइरहेको, शेरबहादुर भन्नुभयो बिपी के भन्नुहुन्छ के भन्नुहुन्छ, सामदाजु के भन्नुहुन्छ के भन्नुहुन्छ, कहिले भन्नुहुन्छ सशस्त्र विद्रोह गर्छु, कहिले भन्नुहुन्छ जे मनमा लाग्यो त्यही गर, कहिले भन्नुहुन्छ सुवर्णजीले भनेको कुरा ठिक हो, मैले त के कुरै बुझिनँ भन्नु शेरबहादुर। अर्जुनले सुन्नुभयो सुन्नुभयो सुन्नुभयो। अनि यसपछि जब ट्रेनमा शेरबहादुरजी चढ्नुभयो, ट्रेनले सिटी बजायो, शेरबहादुरजी हिँड्नुभयो, अर्जुन सिंह बुलुक्क उफ्रिनुभयो। यसले बिपीको कुरा बुझ्नुपर्ने अरे, यत्र वर्ष मैले नबुझ्दा पनि भएको छ, यसले आजै किन बुझ्नु, यो हिजो आएकोले बुझ्नुपर्ने अरे। बडा ठाटले भन्नुभयो, हामी यत्र वर्षले काङ्ग्रेसमा बुझ्दैन बुझी भयौँ, यसले किन बुझ्नु पर्यो, बुझ्नु। यो मैले मेरो प्रकाशित हुने आत्मकथामा लेखिदिएको छु। अब बल्ल हामी समाजवाद पढ्दैछौँ, अनि यसले चाहिँ आजै बुझ्नु पर्यो भने भइहाल्यो। शेरबहादुरले प्रदीप पौडेललाई भयो भने, रामचन्द्रले भनेको यत्र वर्ष हामीले नबुझी गर्दा भएको छ, यो प्रदीपले आज नै खोज्ने भने भएन। यस्तो छ हाम्रो पार्टीको अवस्था हो। अवस्था बताउनुलाई सुनाएको मैले, जस्तो थप सुनाउनु पर्दैन त पर्छ। अब म सुनाउँछु सरकारको अवस्था। यो जवाब चाहिँ तपाईँलाई हो है नारायणजी। अब आउनु सरकारको अवस्थामा। शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, पहिलोपल्टको प्रधानमन्त्री। गिरिजाबाबुलाई हुन नदिने, शेरबहादुरलाई दिनुपर्छ भनेर छलफल गरेर रात रातभर मिटिङ गरेर ताते त्यति बेला ढुन्डराज हुनुहुन्थ्यो नि, ढुन्डराज तातो भयो। अब यो चाहिँ अलिअलि तपाईँले थाहा पाउनुहुन्छ, ढुन्डराज थाहा पाउनु। रामचन्द्र पनि ताते थियो, शेरबहादुरजी बिचमै ढलपल ढलपलमा हुनुहुन्थ्यो, जता मलुक उतै ढल्कोमा हुनुहुन्थ्यो उहाँ। हुँदा हुँदा किसुनज्यूको प्रपञ्चले गर्दा शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो। भइसकेपछि हामीहरूको अब प्रमुख काम भइहाल्यो। अब पहिले कसले रक्सी खुवाउला भनेर खोज्नु पर्थ्यो, आज खुवाउने मान्छे पछि लाग्नु थाल्यो। यस्तो दुर्भाग्यमा पऱ्यो शेरबहादुर प्रधानमन्त्री। अब त यी रक्सी खुवाउँदैन नै मार्ला जस्तो भइसक्यो। रोज साँझ शेरबहादुरजीको बैठक, खुवाउने मान्छेले हामीलाई खोज्ने होइन कि हामीलाई खोजी खोजी हिँड्ने। अनि शेरबहादुरजीसँग कुरा हुन थाल्यो, भयो कुरा, शेरबहादुरजीसँग कुरा हुन थाल्यो, जिस्किने गफ गर्ने भेट्ने हुन थाल्यो कुरा। अनि शेरबहादुरले भन्नुभयो तपाईँ मन्त्री पनि माग्नुहुन्न, पैसा पनि माग्नुहुन्न, केही त माग्नु पऱ्यो नि भन्नु। नेताहरू के हुन्छ भने नेताहरूलाई के मागिदिनु भएन भने यो कसको मान्छे भएछ भन्ने शङ्का हुन्छ। विचार गर्नु, दिए पनि नदिए मागिराख्नुपर्छ। तपाईँहरूलाई अलिकति प्रशिक्षण सिकाइराख्नु पऱ्यो नि त मैले। त्यसो हुनाले शेरबहादुरले भन्नु तपाईँलाई के चाहिँदैन क्या हो, फलानुले मन्त्री भन्छ, फलानुले के भन्छ, फलानुले घर बनाउनु पऱ्यो भन्छ, ल मलाई तपाईँले 15 किलोमिटर बिजुली बनाइदिनुहोस् भनेको बिजुली लगाउनु पर्ने थियो। म जुन निर्वाचन क्षेत्रमा लडेको थिएँ त्यो सधैँ कम्युनिस्टको गढ भएको हुनाले गिरिजाको पालामा त्यहाँ बिजुली पनि नदिने, सडक पनि नदिने निर्णय गरेको छ। कम्युनिस्टलाई के दिने हो र? फलस्वरूप काङ्ग्रेस हालिराख्ने। मैले पनि त मेरो क्षेत्रमा त बिजुली पनि छैन, पानी पनि छैन, अहिले त तपाईँले पत्ता लगाए हुन्छ केही पनि छैन, त्यहाँ बिजुली पुऱ्याउनु पनि कुन ठुलो कुरो हो, फर्मुला होइन।
बस्तीपुर भन्ने ठाउँ।
म मिर्चिया भन्ने ठाउँमा लडेको छु, त्यो यता बस्तीपुरमा मलाई लड्नै दिएन नि, उता कम्युनिस्ट सिरामा उता जनमोर्चाको क्षेत्र हो त्यो, जहाँ पहिलो अधिवेशन गरेका थिए तिनीहरूले। होइन बेला त पशुपतिले पशुपति शमशेर थियो बिजुली मन्त्री, भक्तै फोन मिला भन्नुभयो। त्यति बेला भक्तबहादुर बोलाएर थियो, वीरबहादुर बोलाएर आइसकेका थिएन, भक्तबहादुर बोलाएर भन्थ्यो न, थाहा होला नि त, भयो भक्तै फोन मिला भन्नु शेरबहादुरले, फोन मिला। ए पशुपतिजी यत्रो महाकाली सन्धि भयो, प्रदीपले त्यत्रो गर्नुभयो, भाषण गर्नुभयो, सब कुछ गर्नुभयो, त्यो 15 किलोमिटर छ अरे बिजुली हाल्नु पऱ्यो भन्नु। म हुन्छ भन्नु पशुपतिले, ल किन नहुँदैन थियो। भोलिपल्ट पशुपतिले भन्नु पठाइदिनुहोस्, पठाइदिनुहोस्, कागजात पठाइदिनुहोस्, कहाँबाट कहाँबाट चिठी पठाइदियो। 5 दिन बित्यो, 10 दिन बित्यो, 15 दिन बित्यो, के को बिजुली सर्वे पनि छैन, सुरसार पनि छैन। फेरि पशुपतिलाई भने होइन हराइसकेको छु भन्छ।
एक महिना बित्यो। अनि मैले खोइ केही सुरसारै छैन, सर्वे पनि छैन, केही पनि छैन भने शेरबहादुरले मैले, किन हाम्रो जमघट त अब दिनमा बिराई हुन्छ। अनि शेरबहादुरले भने यो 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 म आखिर पञ्चे हो, मण्डले हो, ज्वाइँ ज्वाइँ भनेर के भयो थाम्नुहोस्, डाक्टर द्वारिका प्रसाद ढुङ्गेलाई फोन गर्छु भन्नु। द्वारिका प्रसाद ढुङ्गेल सचिव थियो, जलस्रोत हेर्नुहोस् है, सचिवलाई फोन गर्नु, सचिव यसो त्यो गर्नु पऱ्यो, यो पशुपतिलाई दुईचोटि भनिसकेँ टेर्पु सल्लाह गर्नु त एकदम हजुर किन नगर्ने, तमाम गर्नु
हजुर कहाँ हुनुहुन्छ होला? ए पुरा नाला आइपुग्नु भयो भने बाटैबाट आउनुभयो भने परिचयको भइरहेछ, आउनु भ्याउनुहुन्छ आउनु
भयो। फेरि म पनि त्यो द्वारिका ढुङ्गेलका गएँ, पिएचडी गरेको एकदम फाइफुई, हजुर एकदम गर्ने भन्नु।
गाडीमा हुनुहुन्छ होइन?
फेरि गऱ्यो कागज 5 दिन भयो, 10 दिन भयो, घरि मेरो पिए जान्छ, पिए पनि मेरो 8-10 छन्, फेरि पालैसित जान्छन्, म पनि जान्छु, कागज चाल केही छैन।
गाडीमा हुनुहुन्छ होइन? आउनु न रत्नागिरीतिर हाम्रो आउनु आउनु।
फेरि मैले शेरबहादुरलाई भने के कोही कहीँ सुरसार छैन, 2-3 महिना भइसक्यो, अविश्वास ल्याइसक्यो एकपल्ट उहाँले फेरि हुँदा हुँदा यस्तो भइरहेछ भन्नु। त्यति बेला 5-6 चोटि अविश्वास ल्यायो भने थाहा होला नि तपाईँहरूलाई, ल्याइसक्यो। ल्याइ थाम्नुहोस्, यो मलाई द्वारिका पनि डिजीलाई भन्छु बुझ्नु। र कीर्तिचन्द्र ठाकुर भन्ने डिजी सबै याद छ मलाई, डिजीसम्म याद छ, कम गरेर गराएको छु, बिजुली गराएर छोडेँ मैले। त्यसमा पनि कीर्तिचन्द्र ठाकुरलाई गरौँ। कीर्तिचन्द्र ठाकुर कताबाट गोरु बेचेको साइना लाउँदा त्यसको उदयपुरमा बिहा गरेर छ हाम्रो नाता पर्नेसँग, त्यसलाई ज्वाइँ पनि भन्यो फेरि, ज्वाइँ साहब प्रधानमन्त्रीले फोन गरिरहेको छ, लौ न बिजुली गर्नु पऱ्यो भने, होइन हजुर नगर्ने कुरै छैन, गर्छु गर्छु हजुर भन्नु। फेरि अर्को महिना बित्यो। अब एउटा इस्टर्न नेपाल प्रोजेक्ट बिजुली भन्ने रहेछ, कठोरिया भन्ने रहेछ एउटा, कठारिया कठेरिया भन्ने रहेछ, त्यसमा पनि पुगेँ मैले, बिजुली लागेन। अब बिचरा प्रधानमन्त्रीले 10-12 चोटि फोन गरिसक्यो, म तल कठरियादेखि पटरियासम्म पुगिसकेँ, सबैको नाम थाहा पाइसकेँ, म बल्ल एमपी भएको क्षेत्र बिजुली लगेर जितिन्छ भन्ने भ्रम थियो मलाई, बुझ्नुभयो। गजब त्यही बिजुली लगेर हारियो जस्तो पछि गएर। त्यस हुनाले त्यो त बिजुली लगेपछि अब यसले के ल्याउँछ भन्ने हुँदो रहेछ, नल्याउन्जेल फेरि ल्याउँछु नि भन्नु पाइँदो रहेछ। चुनाव पनि गजब हुँदो रहेछ, अब लडेपछि थाहा पाउनु पर्छ। त्यसो भए अनिखेरि हो अलिकति काम चाहिँ बाँकी राख्नु पर्दो रहेछ, काम मेरो क्षेत्रमा कामै सिद्ध्याइदिएको छु जम्मै, ल हेर्नु होला। अनिखेरि मैले शेरबहादुरलाई रिसाएर भने यति दिन भइसक्यो, ती दुईचोटि अविश्वास आइसक्यो, भाषण गर्दै गर्दा मै थाकिसकेँ, यति तपाईँ गर्नुहुन्न भने के गर्नुहुन्छ भन्नुहुन्छ, के गर्नु पर्यो, के गर्नु पर्यो, बिजुली लगाएको छैन, गर्छु गर्छु भन्नु, के गर्नुहुन्छ, फेरि फोन गर्छु फेरि फोन गर्छु। यो मैले भएर बनाएको लागि कसरी बनायो होला त? अब भन्नुहुन्छ उहाँ के भन्नुहुन्छ हाम्रो, अब किसुनजीमा आउँछु है म, के भन्नुहुन्छ नारायणज्यू तैँले सल्लाह दिनुहोस् भन्नुहुन्छ। मलाई नारायणजी पनि धेरै ठाउँमा नभएको कारण सल्लाहै दिएर जस्तो लाग्यो। सल्लाह कस्तो कुरा हो भने मूर्खलाई बुझ्दै बुझ्दैन, बुद्धिमानलाई चाहिँदै चाहिँदैन। यो राम्ररी अङ्ग्रेजीमा भन्छन्, wise don't need, fools don't heed. सल्लाह दिने मान्छे चाहिँ नारायण नरसिंह नै भएर बस्छ, अर्जुन नरसिंह बन्दैन। फुल्स don't hid, मूर्खले सुन्दै सुन्दैन, बुद्धिमानलाई चाहिँदै चाहिँदैन। लेख्ने बेला लेख्नुहोस्, fools don't heed, wise don't need. Kisunji र मेरो मित्रताको परम रहस्य के थियो भने म कहिले सल्लाह नदिने, उहाँलाई सल्लाह नचाहिने, उहाँ नेपालको सबभन्दा जान्ने कुरा बुझ्नुहुन्छ। म चाहिँ यति बुद्धि पुर्याउँथेँ, हेरे बाबु तिम्रो विशेषता के हो भने न केही माग्छौ न कुनै सल्लाह दिन्छौ भन्नु, बस बस त्यो मात्रै हो। यसमा मोटाएर सल्लाह दिन्छन्, सल्लाह नदिनेहरू मन्त्री माग्छन् भन्नु, यो हो अर्थ। अब म समाजवादमा आउँ
एउटा जिज्ञासा दाइ, मैले खास।
चाहिँ यो नेपालको सबै दुर्गति, अगति अनि अविकास, भ्रष्टाचार, पापको खानी गिरिजाप्रसाद भन्ने हाम्रो मान्यता थियो। किसुनजी पछि चेत्दै जानु भएर किसुनजीले होइन बाबु यो के गर्नु गिरिजाले केही गर्न सक्दैन, यसलाई गाली गर्नु बेकार छ, लाचार छ भन्नुहुन्थ्यो। बुझ्नु हामीलाई, मलाई सम्झाउनुहुन्थ्यो, धेरै के लेखिराख्छु, कडा कडा बोल्छु, कडा कडा लेख्छौ, गर्न सक्दैन यसले केही पनि भन्नु। के भनेको भने धेरै दिनपछि खुइया रहस्य खोल्नुभयो उहाँले। रहस्य खोल्नुभयो। के रहस्य खोल्नुभयो भने कि के भन्नुभयो, बाबु के भन्नु तिमीलाई, मलाई त भन्नु पनि लाज लाग्छ भन्नु। के प्रधानमन्त्री भएँ, पहिलोपटक प्रधानमन्त्री। प्रधानमन्त्रीजी हुँदा कस्तो थियो भन त पहिले, गाडी घोडा चढ्ने त कुरै छोडिदियो। साँझको समय त्यो पार्टी अफिस जमलबाट यसो बस स्ट्यान्ड आइपुग्नु छाता लिएर, बासुबाबु हुन्थे कहिले कहिले को हुन्थ्यो। अब अरू बेला त हिँडिन्थ्यो पनि, कहिले काहीँ अल्छी लागेर आज बसमा जाउँ भने बसमा कुरिन्थ्यो। 5:30 बजे बस कुर्न आएको छ, बसको टाइम कति छ भनौँ, अब आइपुग्छ भन्छन्, 5 मिनटमा आइपुग्छ, टाइम पनि हुन्छ नि कागजी टाइम 5:30 साढे बसो बसो 15 मिनट बसमा आउँदैन, कहिलेकाहीँ जाउँ जस्तो पनि लाग्छ, अब 15 मिनट कुरिसकिएको छ, फेरि आइहाल्ने हो जस्तो पनि लाग्छ, अझै कुरौँ भनौँ 5 मिनट बित्छ। अब त आफ्नो समय लगानी भइसक्यो, छोडिदिउँ वा फुत्ता आउँछन्, कुरौँ कति बेर कुरौँ, बडा तनाव हुन्थ्यो। हिँड्न तनाव थिएन, कुर्न बडा तनाव थियो, टेन्सन थियो। मैले प्रधानमन्त्रीपछि अठोट गरेँ, अर्थो त केही नहोस्, यो बसलाई चाहिँ टाइममा चलाउँछु, धेरै बस चलाउँछु भन्ने कुरा उठेन। 6:30 बजी आउँछु भनेपछि आउनै पर्यो त्यसले। र प्रमुख सचिवलाई बोलाएर भने, ए मुख्य सचिवजी यो बस चाहिँ टाइममा चलाउनु पर्यो। कुर्दा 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 आउँछ भनौँ, आउँछ, आफ्नो आधा घन्टा गइसक्यो, छोडेर हिँड्न पनि त मन लाग्दैन। तपाईँहरू पनि त बस चढ्ने बाँकी हुनुहुन्छ होला नि काङ्ग्रेसमा दुई चारजना, के स्थिति छ कुनै कुराको अर्थ त बुझ्नु होला नि त। अब त बस चढ्ने काङ्ग्रेस छोडिसक्यो नि त। भनेपछि यस्तो टेन्सन हुने, यस्तो टेन्सन हुने। अनि मैले मुख्य सचिवलाई भने, ल बस चलाउँछ पुत्र, म केही जान्दिनँ अरू, बढ्ता बस ल्याउँछु भनेको छैन, बढ्ता बस किन्छु भनेको छैन, त्यसमा टाइम लाग्छ, भएको बसलाई टाइममा चलाउँछु। हुन्छ हजुर, एकदम मनासी बस किन हुँदैन, एकदम हुन्छ। यस मिनिस्टर, यस प्राइम मिनिस्टर, त्यो मन्त्री र प्रमुख मन्त्रीको त के हुन्छ भने जे कुरामा हजुर हुन्छ, हजुर किन हुँदैन सुरु गर्छ नि त। बेलायतमा सिनेमा बनाएको छ यस मिनिस्टर भन्ने सुने होला नि तपाईँ, यस मिनिस्टर यस प्राइम मिनिस्टर हुन्छ। यस 6-7 दिनपछि भन्यो, हजुर एकपल्ट यो निर्माण यातायात मन्त्रीलाई बोलाएर कुरा गर्नु पऱ्यो भन्नु। मार्शलजीलाई त्यति बेला मजाक गरेर सबैले गोबलटोक भन्थे, मार्शलजीले मन्त्री हुनुहुन्थ्यो, भर्खर बिचरा बित्नुभयो, स्वर्गीय हुनु, उहाँको आत्मा, उहाँले भन्नुभयो, किशोरजीले मलाई भन्नु, मार्शललाई भयो मार्शल बस टाइममा चलाऊ, एकदम हजुर चलाउँछु भन्नु। अनि उसले यातायात सचिवलाई बोलाएपछि यो त यातायात व्यवसायी सङ्घ हुन्छ, त्यसको मिटिङ बोलाउनुपर्छ भन्नु। त्यो पालो पालो लागेको हुँदो रहेछ, त्यो क्यु सिस्टम हुँदो रहेछ नि त, कसको को चल्ने, कसो को चल्ने, कसो के चल्ने, त्यसलाई गरेर युनियनसँग कुरा गर्नुपर्छ भन्नुभयो। भन्नुभयो 14 महिनामा मैले बस चलाउन सकिनँ, यो बिचराले के गरोस् भन्नु। त्यो पछाडि निकै लामो लगाएर कुरो पछाडि पछाडि भन्नुभयो उहाँले। शेरबहादुरले त चट्ट भन्नु, फोन गर्छु फेरि फोन गर्छु भन्नु, के यसलाई भन्ने छोडिदेऊ भन्नुभयो। यस्तो छ सरकारको अवस्था, बुझ्नुभयो अवस्था। अब शेरबहादुरजी त बेलायतमा गएर पार्लियामेन्ट्री डेमोक्रेसी पढेर आएको हो कि होइन, सुनेको छ नि तपाईँहरूले? मैले पढेको भन्दा तैँले होइन पढ्यो भन्नुहुन्छ। अब शेरबहादुरले बढी बुझाएको छ कि तपाईँले बढी बुझाएको छ? उसले जे बुझेको छ त्यही हो पार्लियामेन्ट डेमोक्रेसी। त्यो के भन्छन्, त्यो लोहिया पढेर हुन्छ? खोइ लोहिया सोध्ने मान्छे कहाँ छ? इन्डियन एजेन्ट भनिदिए पुग्नु, बुझ्नुभयो?
उहाँ हुनुहुन्छ डाक्टर कोमल
कुरो के भनेदेखि यो अहिले मैले भनेको कुरालाई तपाईँले अर्थ्याउने हो भने यसमा जम्मै कुरा लुक्या छ। तपाईँले आफ्ना पार्टीका नेताहरूलाई आफूभन्दा जान्ने सम्झिनुहुन्छ, समस्याको जड त्यहाँ छ। तपाईँको पनि एक भोट, नेताको पनि एक भोट, तर मान्यता के छ भने त्यो नेता भनाउँदो जन्तुलाई, नेता भनाउँदो प्राणीलाई सबै कुरो थाहा छ। यो पहिलो असत्य। त्यो नेता त्यस्तै निरीह, त्यस्तै डरपोक, त्यस्तै कमजोर, त्यस्तै अज्ञानी छ जति तपाईँ हुनुहुन्छ अथवा म छु। मभन्दा बढ्ता छ भन्ने होइन, म जति नै छ। त्यसैले नेतालाई मानिसको रूपमा हेर्नुहोस्, त्यसको देवत्वकरण नगर्नुहोस्। समाजवादको पहिलो शिक्षा यो। अब एउटा आउँछ पिँढीवाला बात, युवावाला बात। आज बडो जोसको कुरा छ विश्व युवक दिवस रहेछ। अब अलिअलि म समाजवादतिर आएँ है, अहिलेसम्म त कथा कुतुर्नु नै थियो। प्रदीपजीले भन्नुभयो अघि, प्रदीप बाबुले, युवा प्रदीपले भन्नुभयो, दाइले भन्नुभयो होला, मैले सबै युवकहरूलाई देख्दाखेरि उमेर सोध्ने गरेको छ। हाम्रो प्रदीपको पनि उमेर 32 वर्ष भइसकेछ, सरी 42 भइसकेछ। मेरो भतिजो छ बगलमा आएको डाक्टर सन्दर्भ गिरी, 29 वर्ष उमेर छ। अब कस्तो समस्या छ भने 29 वर्षको मान्छे अब यसले बिहा गर्नु पर्दा सबैको आउँछ यसलाई, मार्क्स, लेनिन, चेगुवेरा, अरे के अरे जुन जति क्रान्तिकारी त्यति क्रान्तिकारी लाग्छ। त्यो मोहन वैद्य फुट्या बेलामा मोहन वैद्य ठिक लाग्थ्यो उसलाई, अझ विप्लव ठिक लाग्छ।
एकचोटि डाक्टर साहब उठिदिनु हो, होइन अरूले नि देख्नुभयो
म तँलाई भने तर अब बिहा गर्ने बेलामा उसलाई बाउको र आमाको निर्णय चाहिएको छ। क्रान्ति गर्ने कुरामा ऊ आफू निर्णय गर्छु भन्छ, श्रीमती छान्ने अधिकार उसको छैन। जुन देशमा 29 वर्षको एमडी गरेको युवकले श्रीमती छान्ने अधिकार पाएको छैन,
युवा अधिकार कहाँ होला? युवा अधिकार।
अनि त्यहाँ युवा अधिकारको कुरा बुझ्नु। त्यसैले यो देशको अर्को समस्या के हो भने यो देशमा न लोकतन्त्र छ, न प्रजातन्त्र छ, न गणतन्त्र छ। यो देशमा पितातन्त्र छ, मातातन्त्र छ, अझ राम्रो भाषामा भन्ने पनि वृद्धतन्त्र छ। जो बुढो उही नेता। देखाउनुहोस् न गिरिजाबाबु बाँचुन्जेल सबभन्दा बुढो गिरिजाबाबु नेता, उमेर जोड्नुहोस् न, गिरिजाबाबु पछि सबभन्दा बुढो सुशील नेता, जोड्नुहोस्, उमेर जोड्नुहोस्, हो कि होइन? त्यसपछि अहिले भएकोमा बुढो शेरबहादुर रामचन्द्र नेता। आपका क्या होगा प्रदीप पौडेलजी? एउटा हिन्दी गाना छ नि, मेरा न आगे पीछे मेरा न ऊपर नीचे अपना तो ऐसा वैसा आपका क्या होगा जनाब आली भन्ने छ नि, सुने होला नि तपाईँहरूले। यो अर्को समस्या हो देशको।
जसरी पनि 73 वर्षसम्म बाँच्नु पर्यो।
बाँकी हो के हुने त्यसमा के त्यसै अर्को समस्या यो छ कि हामीले पार्टीमा वास्तविक अर्थमा पार्टीभित्रको आन्तरिक जनतन्त्रको अभ्यास गर्न सकेका छैनौँ। अब यो किन छ? तपाईँले शेरबहादुरलाई आफूभन्दा जान्ने सम्झिनुहुन्छ, प्रदीप पौडेलजीले रामचन्द्र पौडेललाई आफूभन्दा जान्ने सम्झिनुहुन्छ। त्यसको स्रोत के छ? त्यसको स्रोत के छ भने नेपालका 2 करोड बाँकी जनतालाई तपाईँले आफूभन्दा नजान्ने सम्झिनुहुन्छ। त्यसको अन्त स्रोत छ नि त फेरि। त्यसैले जुन समाजमा तपाईँले कतिपयलाई आफूभन्दा नजान्ने सम्झिनु भएको छ, तपाईँले कतिपयलाई आफूभन्दा नजान्ने सम्झेकोले तपाईँले कतिपयलाई आफूभन्दा जान्ने सम्झिनै पर्यो नि त। त्यसैले यो देशमा जो हामी मानेर बसेका छौँ, गाउँले जनताको बुद्धि छैन, नपढेका मान्छेले केही पनि बुझ्दैनन्। यो आजको दुनियाँको सबभन्दा खतरनाक असमानता हो। खतरनाक असमानता यो छैन कि धनी र गरिब असमान छन्, त्यो पनि खराब छ। झन् खराब छ स्त्री र पुरुष असमान छन्। झन् खराब यो छ कि हामी अक्षर नचिन्ने व्यक्तिलाई, अक्षर नचिन्ने व्यक्ति निरक्षर हो तर त्यो मूर्ख होइन नि, त्यसले पनि आफ्नो घर व्यवहार गरेको छ, त्यसलाई पनि सबै थोक आउँछ। खेती किसानी आउँदैन कि, औषधि मूलो आउँदैन कि, तरकारी गर्न आऊ। अब अहिले जेटिए जान्छन् तरकारी पकाउन, तपाईँको बाजे बजेभन्दा बढी त्यसले जानेका छन्। होइन, साँचो कुरो भन्नुहोस् न, कुनै पनि कुरो हामीले जुन हाम्रो परम्परागत ज्ञान र शिक्षालाई बिल्कुल इन्कार गरिदिएर यो विदेशी शिक्षा र विदेशी ज्ञानलाई, अघि यहाँ हाम्रो नारायणजीले के भन्नुभयो, जबसम्म विदेश आश्रित अर्थतन्त्र हाम्रो देशमा चल्छ तबसम्म हुँदैन। म भन्छु विदेश आश्रित अर्थतन्त्र किन, विदेश हामीभन्दा नेपालको समस्या बुझ्नका लागि नारायण नरसिंहको तुलनामा कुनै विदेशी विशेषज्ञ जान्ने छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकता रहन्जेल देशमा समाजवादको परिभाषा गर्न सकिँदैन। यो पनि तपाईँहरूलाई कथा सुनाइदिन्छु है त। हाम्रोतिर गाई भैँसी त 20 लिटर दुध दिन्छन् भनेर अमेरिकनले भनेछ, दिन्छन् पनि नि, विदेशी गाईहरूले जर्सी दर्सीको दिन्छन् भनेपछि के गर्ने त भनेपछि अमेरिकाबाट साँडे ल्याएका छन् एउटा नयाँ नयाँ नस्लको ल्याउन, यो भन्ने अमेरिकन सल्लाहकार थिए। अनि यसपछि गाईको एउटा ठुलो बथान ल्याएर साँडे राखेर अब यिनीहरूको अब यो गाईले साँडेबाट बच्चा पाउँछ भनेर साँडेलाई गाईको वरिपरि घुमाउन थाले। गाई साँडे हक्क गर्छ हुक्क गर्छ, गाई खोज्दैन। अचम्म भएछ, एकदम सबै निराश भएछन्, फ्रस्ट्रेट भएछन्। अनि गाईको भाषा बुझ्ने झाँक्री ल्याएछ। अब झाँक्री ल्याउन अमेरिकालाई पसन्द त थिएन, तर साँडेको भाषाहरूले बुझ्दैनन्, झाँक्रीले मात्रै बुझ्छ।
छैन झाँक्रीले गाएको साँडेको। साँडे किन करायो झाँक्री दाइ भनेपछि अमेरिकनले कालो मुख लगाएको छ। होइन, झाँक्रीले भनेछ कानमा खाँचो गरेछ, यो त एडभाइजर पो रहेछ, काम गर्नु त कहाँ आएको रहेछ भनेछ। अब अर्को कामै खास गर्ने हो भने त अर्को साँडे ल्याउनु पर्छ अरे। यो देशको अवस्था यस्तै छैन। भन्दाखेरि साँडे समेतले काम नगरी जाने देश छ हाम्रो। अब उहाँ भन्नुहुन्छ नाम लिनु अप्ठ्यारो मानी मानी डाक्टर रामशरण महत, डाक्टर रामशरण महत भन्नुहुन्छ। त्यो नाम लिने के को अप्ठ्यारो? मलाई सम्म भोट नदिएला तपाईँलाई भोट दिने ठाउँमै छैन त्यस्तो होइन। अब भयो के भने अब कोही छ नेपालगञ्ज महासमितिमा जानुभएको मान्छे छैन, त्यसो भए बोलिदिनु। नेपालगञ्ज महासमिति हुनुहुन्थ्यो। रामशरणको आर्थिक विषयमा मैले त्यसको विरुद्धमा बोलेको कसैलाई सम्झना छ? रामशरणजीले 18 पन्नाको आर्थिक योजना ल्याउनु भयो। मैले पनि त्यो 18 पन्नाको विरुद्धमा 36 मिनट चाहिँ बोलेँ। मैले पनि यस आर्थिक पन्नाको यस कागजको विशेषता के छ भने न तपाईँ नेताहरूले एक शब्द बुझ्नुहुन्छ, न श्रोताले एक शब्द बुझ्छन्। घुम्ने बेलामा तपाईँहरू पास गर्नुहुन्छ यो भने मैले कसैलाई याद छ कि छैन कुनै?
मलाई याद छ हजुरले दुईटै नेतालाई कृष्ण चिल्लाई र गिरिजाप्रसाद कोइरालाको टाउकोमा औँला देखाएर न यिनले बुझेको छन् न यिनले बुझेको छन् भन्नुभएको त्यो पनि याद छ।
यो कस्तो कागज हो? यी 500 महासमितिका सदस्यले नबुझ्ने, यो तपाईँहरू पास गर्ने, तपाईँहरूले बुझेको छ भनेर सोधेँ मैले, हो कि किशोरी गिरिजालाई दुइटै बोलेन।
दुइटैकोमा औँला देखाउनु।
त्यो मैले बोलेपछि एकदम ताते मान्छेहरू हो, यो ठिक छैन, बुझ्ने गरेर लेख्नु पर्यो। के लेखाएको छ भने त्यो अर्थतन्त्रको व्यवहारिकता बढ्दै जाँदाको गुणस्तर बढेर भनौँ हुन गएको वृद्धि दरमा बागमतीको पानी कमलामा मिलिकन हुन गएको उत्पन्न खेतीले गर्दा जल प्रकोपको स्तर बढेको छ। वृद्धि दरको घनत्वलाई अपेक्षित रूपमा जोड्दा वर्ल्ड ब्याङ्कको गणना अनुसार कुनै बजेट तपाईँहरू बुझ्नुहुन्छ कहिले? मैले सरल भाषामा लेख्नु पर्यो, के लेखेको यो भने मैले हङ्गामा मच्यो महासमितिको बैठकमा पास हुने सुरै भएन। अब मैले बोलेपछि अनिखेरि किसुनजीले गिरिजाको दुईटा हात उठाएर बोले, प्रदीपले भनेको ठिकै हो, तर यसलाई पास गरिदिनु पर्यो, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। प्रदीपले भन्न त भनेको ठिकै हो, तर यसलाई पास गर्नु पर्यो, ढिलो भइसक्यो, ढिलो भइसक्यो, पास गर्नु पर्यो। ल धन्य मुरारीजीले सुन्नु, उहाँले सुन्नुभएको रहेछ हो।
मैले सुने हजुर दुईटा औँला देखाएर दुईटा नेता टाउकोमा औँलै देखाएर न यिनले बुझेको छन् न यिनले बुझेको छन्।
त्यस्तै हाम्रो बजेटको अवस्था छ कि छैन भन्नुहोस् त। अब यसमा त्यो नारायणजीले भन्नुभयो, म एकदम नारायणजीको आलोचनासँग 100% सहमत छु। यो मुलुक डुबाउनमा नेपालका अर्थशास्त्रीको ठुलो हात छ, तर यी अर्थशास्त्रलाई पालन पोषण गर्ने, लालापाला गर्ने ती नेताहरू हुन् नि। फेरि किसुनजी र गणेश गिरिजा हो, त्यो भनेर डराउनु भएन नि त, किनभने उनीहरू तर्सिएर यही हो अर्थशास्त्र भनेर। अहिले शेरबहादुरको अवस्था त्यही, झन्डै अहिले एउटा ज्ञानेन्द्र ल्याएको छ, त्यसले यसो कार्यकर्ता कुरा सुन्छ कि सचिव र कर्मचारीको धेरै सुन्छ, त्यसले समस्या यो छ। अब यो परिस्थितिलाई बदल्नलाई के गर्ने भन्ने कुरा आयो होइन। परिस्थिति जुन भाषामा भने पनि यही हो, नारायणजीले भने जस्तै नाम नलिकन सभ्य भाषामा भने पनि यही हो। मैले अहिले घुमाएर कथा सुनाएर भने पनि कुरा त्यही हो। यो कुरा मोटामोटी तपाईँहरूले बुझ्नुभएको छ। तपाईँहरूको भावनालाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा उठ्यो, कुरा त्यो भए। यसमा मलाई लाग्दछ आज विश्व दिवस हो। यो विश्व दिवस हुनाले एक दुईवटा हामीले सामान्यतया कुराहरूमा दिमाग साफ गर्नु परेको छ, एकदम दिमाग साफ गर्नु जरुरी छ। र यो दिमाग सबभन्दा ज्यादा यो पितातन्त्र भएको देशमा, यहाँ लोकतन्त्र होइन वृद्धतन्त्र भएको देशमा बुझ्नुपर्ने कुरा के के छ भने, यो नेपाल भन्ने देशमा जन्मिएको, आजसम्म जन्मिएकोमा तपाईँहरूले बुझे सुने अनुसार सबभन्दा दुनियाँमा नाम चलेको सबभन्दा ठुलो मान्छे को होला भन्नुहोस् त? तपाईँले सुनेको बुझेको आजसम्म मानव इतिहासदेखि अहिलेसम्म भन्न सक्नुहुन्छ? सम्झिनुहोस् त एकछिनलाई। होइन होइन, नेपाल समाजमा पर अनादिकालदेखि गौतम बुद्ध होइन, गौतम बुद्धभन्दा ठुलो मान्छे नेपाली धरतीमा कोही जन्मिया छ? गौतम बुद्धले घर छोडेर जुन दिन ज्ञान प्राप्त गरे उनको उमेर कति थियो? उनको उमेर 29 वर्षको उमेरमा घर छोडे, 6 वर्ष जङ्गलमा तपस्या गरे, 35 वर्षको उमेरमा उनले विश्वमा घोषणा गरे यो वेद वेदान्तको मतलब रहेनछ, ईश्वरको अस्तित्व रहेनछ, आत्मा भन्ने पनि झन्झटिया कुरा हो, मैले ज्ञान प्राप्त गरेँ। उपदेश यही हो मोटामोटी। आत्मा र ईश्वरको बारेमा कुरा गर्दै मुख्य कुरो परोपकारी हुनुपर्छ। धर्मको जो सन्देश तथा अष्टाङ्गिक मार्ग भन्ने छ, अष्टाङ्गिक मार्गमा अहिले आउँला। भन्दाखेरि 35 वर्षको उमेरमा बुद्धलाई प्राप्त हुने ज्ञान भइसकेको थियो। ईसा मसीह सुलीमा लट्किँदाखेरि 32 वर्षका थिए। अघि विवेकानन्दको कुरा कसैले गर्नुभयो, विवेकानन्दले सिकागोमा गरेको त्यो प्रसिद्ध भाषण दाहालले गरेर गए, गर्दाखेरि उनको उमेर मुस्किलले 30 वर्षको थियो। 39 वर्षमा विवेकानन्द मरे, मृत्यु भयो। अमेरिकामा पहिलो जुन मुक्ति सेना गठन गरियो त्यो गर्ने मान्छे अलेक्जेन्डर हेमिल्टनको उमेर 21 वर्ष थियो। तिनमा 2-3 वर्ष जेफर्सन ठुला थिए, वासिङटन अलिक जेठा थिए, त्यो वासिङटन पनि 40 प्लसका थिए। बीपी कोइरालाले 7 सालको क्रान्ति गर्दा मुस्किलले 35 पुगेर 36मा टेक्नु भएको थियो। बीपी कोइराला 7 सालको क्रान्ति गरे गृहमन्त्री काङ्ग्रेसको नेता हुँदाखेरि। अहिलेसम्म दुनियाँमा कुनै इतिहास छैन जहाँ युवा बाहेक कसैले नयाँ कुरा गरेको होस्। यस्ता विज्ञानले के भन्छ भने 35-36 वर्षपछि मानिसमा नयाँ सोच्ने शक्तिको तेजीले ह्रास हुन्छ। 37-38 वर्षपछि त नयाँ सेल पनि बन्दैनन् भनेको छ। युवा दिवसमा तपाईँहरूले यो गर्दै हुनुहुन्छ। तपाईँले शङ्कराचार्यको नाउँ सुने होला, जसले वेदान्तलाई विश्वमा दिगन्त बनाए। शङ्कराचार्यको मृत्यु कति वर्षमा भएको थियो? 32 वर्षमा शङ्कराचार्य स्वर्गीय भएका थिए। पत्ता लगाउनुहोस् तपाईँहरू, पढेको छ। भन्दाखेरि यहाँ आज युवा दिवस मनाउने होइन, धन्य तपाईँहरूले युवा, अपेक्षाकृत युवा प्रदीपलाई बोलाउनु भएछ। होइन भने तपाईँहरूले बोलाउन पनि म वृद्ध नै फेला पार्नु भएछ। एउटा समस्या यो पनि छ। त्यसो हुनाले के गर्नु पर्यो, एउटा अभियान तपाईँहरूले चलाउनु पर्यो, प्रदीपले दुर्लभले चलाउनु पर्यो भने। अब दुर्लभको पनि कथा सुनाइदियो एउटा, त्यो त दुर्लभले आफ्नै मुखबाट सुनाउनुपर्छ। दुर्लभ र हामी सबै यहाँ दुवाकोट जेलमा थियौँ। दुवाकोट तिमी मौकामा उठ्नुपर्छ नि दुर्लभ अहिले। अनि ख्याल ख्याल भयो, कहिले मजाकमा कहिलेमा के भयो भने एक दिन गोपाल मानलाई भने, गोपाल मान्छे हामी जेलमै छौँ नि, अब यो राजा जाने पक्का छ, त्यसपछि राजा हटेपछि हाम्रो सरकार बन्छ। अब अहिले शेरबहादुरलाई गिरिजाबुले प्रधानमन्त्री बनाउनु दिने बन्न दिँदैनन्, आफै बन्छन्, त्यो देखिसकेको थियो। हाम्रो तर्फबाट तपाईँ नै जानुहुन्छ हाम्रो सरकारको नेतृत्व, हाम्रो काङ्ग्रेसको नेतृत्व, हाम्रो काङ्ग्रेसको त्यो प्रजातान्त्रिक काङ्ग्रेस। बुझ्नुभयो गोपाल मान्छे, के गर्छ के गर्छ शेर होइन, म जिम्मा भए तपाईँ जानुहुन्छ भने हुन पनि त्यो दिन झगडा गरेर दुर्लभ जानुभयो। यो दुर्लभलाई चाहिँ राज्यमन्त्री दिनुपर्छ है भने मैले हो भनेको, ए दुर्लभ हो के भन्नु गोपाल मान्छे,
बेला भएको छैन भन्नु, बेला भएको छैन भन्नुभयो।
राज्यमन्त्री पनि साहससँग विचार गर्नु ल हो। उधारो मन्त्री दिन वृद्ध मन्त्रीहरूलाई यस्तो अप्ठ्यारो छ।
आफै हुने नहुने थाहा छैन।
यत्रा दिन हामी नबुझी भएको छ भन्ने, यत्रा दिन त बजेट नबुझी भएको छ, नारायणले भन्दै हामीले किन बुझ्नु पर्यो भन्ने छ पार्टीको अवस्था। सरकार यस्तो छ, फेरि फोन गर्छु भन्छ प्रधानमन्त्रीले, के गर्छस् भन्दा फेरि फोन गर्छु भन्छ। समाज यस्तो छ, मन्त्री दिन, राज्य मन्त्री दिन पनि उधारो दिन पनि अप्ठ्यारो छ। यो अवस्थामा यो मुलुकलाई बनाउँदा बनाउँदा एउटा निर्णय हामी लिन सक्छौँ कि युवकलाई बलियो बनाउने, कसरी बनाउने, नियम कानुनले बनाउने, पार्टीभित्र बनाउने, गठबन्धन गरी गर्ने। मेरो अरू पनि पार्टीका धेरै जटिल कटु अनुभव छ। अर्को चाहिँ यो जुन गाउँमा शक्ति यसपल्ट गएको छ नि, अलिअलि भए पनि यो ठुलो घटना भएको छ। अहिले पनि मैले त्यसको जति गहिरिएर नीति नियम अब बन्ने नीति नियमलाई राम्ररी बुझेको छुइनँ। समस्या के थियो अस्तिसम्म भने, फेरि मैले कथै सुनाउनुपर्छ, मेरो त कथै कथा सुनाउनु रहेछ एउटा। गाउँमा पैसा पठाउने र केमा खर्च गर्ने भन्ने अधिकार पनि गाउँलाई नदिने। यो तपाईँहरूले पहिले अनुभव गरेको थियो थिएन? पैसा गाउँबाट जान्थ्यो, तर त्यो 20 लाखको घरै बनाउनु पर्ने भन्ने हुन्थ्यो, स्कुल बनाउनु पर्ने भन्ने हुन्थ्यो। यो 20 लाखको फलानै कुरा गाउँलाई वास्तविक अर्थमा अधिकार, यहाँसम्म कि गाउँमा चाहिँ पुगेका कर्मचारीहरूको पनि उन्नतिमा, प्रमोसनमा, सरुवा बढुवामा त्यो गोप्य रिपोर्ट लेख्छन् नि, त्यसलाई के भन्छ कर्मचारीले गोप्य कार्य सम्पादन गाउँ विकासको अध्यक्षले लेख्न पाउने अधिकार।
कार्य सम्पादन।
अनि मात्रै त्यो कर्मचारी डराउँछन् नि, चाहिन्छ। अर्थात् गाउँलाई साँचो अर्थमा बलियो बनाउन के गर्नुपर्ने छ त्यो बुझ्नु छ। र त्यो गाउँलाई साँचो अर्थमा बलियो बनाउनु हो भने जुन अघि तपाईँहरूले त्यो उहाँले अघि नर्डिक कन्ट्रीको कुरा गर्नुभयो, स्विडेन, डेनमार्क र फिनल्यान्डहरू कुरा गर्नुभयो, त्यहाँ पत्ता लगाउनुहोस् त्यहाँ सिङ्गो राज्यको बजेटको तुलनामा नगरपालिकाको बजेट कति हुन्छ, अतिशय ज्यादा हुन्छ।
त्यसै यो अफकोर्स के भन्छन् भने गाउँमा योग्यता छैन, गाउँमा शक्ति छैन भन्छन्, गाउँले बुझेका छैन भन्छन्। म पढेको र नपढेकोमा नपढेकोले कतिपय कुरा बुझ्या हुँदैन। शिक्षा नपाउँदा उसलाई जिम्बाब्वेको राजनीति थाहा नहोला, तर आफू पढेको भन्ने मान्छेलाई पनि गहुँ र जौको खेतीको फरक थाहा नहोला, लसुन र प्याज गर्न अलग अलग तरिका चाहिन्छ भने थाहा नहोला। त्यो पनि जरुरी शिक्षा हो नि। त्यसमा पनि तपाईँलाई कथा सुनाइदिन्छु। शिक्षाको अवस्था के छ भने एउटा बहुत जान्ने पण्डित, म जस्तै पण्डित भन्नु पर्यो अथवा नारायण जस्तो पण्डित भने पनि खोला तर्न गएछ, माझी रहेछ, नौ तर डुङ्गा तार तारिदिने, डुङ्गा तार समय सुनेको होला, ए माझी चण्डी पढाएको छ भने के को चण्डी पढ्ने हजुर, कख पनि आउँदैन भन्छ, अक्षर पनि चढाएको छैन, अक्षर पनि चढाएको छैन भनेछ, थक्क त्यो आधा जिन्दगी पुरै गएछ भनेछ। अहिले ठुलो भेला आएछ, खोला नाउ डगमग गर्न गएछ, ए पण्डित पौडिन आउँछ भने तेरो पुरा जिन्दगी बेकार गएछ। त्यसैले यो सबै हिसाब किताब जान्ने पौडी नजान्ने हुन्छन् नि। गाउँको बुद्धि चण्डी नजान्ने तर पौडी नजान्ने हुन्छ। यो पढेकाको बुद्धि पौडी नजान्ने तर जिम्बाब्वेको राजधानी जान्ने हुन्छ। बुझ्नु, जिम्बाब्वेको राजधानी जाने नजाने के भयो, त्यस्तै छ अवस्था। त्यसैले हामीले त्यो गाउँमा रहेको नेटिभ विजडमलाई रेस्पेक्ट गर्न सक्नुपर्छ। र गाउँलाई हामीले साँचो अर्थमा विकासको प्रतिनिधि बनायौँ भने गाउँलाई विकेन्द्रीकरण मात्र गरेर हुँदैन, साँचो अर्थमा अधिकार दियौँ भने बजेट बनाउने अधिकार, पुलिस नियन्त्रण गर्ने अधिकार, प्रशासन बनाउने नियन्त्रण अधिकार दियौँ भने त्यो गाउँबाट नै समाजवादको नवनिर्माण बलियो हुन्छ। नर्डिक कन्ट्रिज बलियो भएको लोकल सेल्फ एडमिनिस्ट्रेसनलाई बलियो बनाएर, स्विजरल्यान्ड बलियो भएको त्यहाँका क्यान्टन्सहरूलाई विशेष अधिकार भएर, अर्थात् मान्छे बलियो भएर। अब बिपीले जो भन्ने कुरा भनिसक्नु भएको छ, अघि तपाईँहरूले बिपीको कुरा सुन्नुभयो। आजको युगमा समाजवाद भनेको कृषिलाई बलियो गर्ने हो भनेर माथि भन्नुभयो नि त, किसानलाई बलियो गर्ने हो भन्नुभयो। किसानको हित नगर्ने मान्छे के को समाजवादी हुन्छ भन्नुभयो। अघि तपाईँले सुन्नुभयो होइन? हो, त्योभन्दा बढ्ता केही छैन। अघि नारायणजीले कृषिलाई पक्रेर भन्नुभयो सबै कुरा, यो देशमा कृषिमा कति पैसा गएको छ भनेर भन्नुभयो। अब मलाई तपाईँहरूको यसो लुगाफाटो सुक्लो चिल्लो हेर्दाखेरि धेरै कृषिमा तपाईँहरूलाई पनि धेरै इन्ट्रेस्ट छ जस्तो लाग्दैन मलाई। तपाईँहरूको जग्गा पनि सब घडेरी भइसकेको छ, जुन समस्या छ नि अहिले, यथार्थ कुरा त हेर्नु पर्यो नि। खेतीयोग्य जम्मै जमिन घडेरी भइसकेको छ सबै यहाँ। त्यो सब समस्यामा अहिले जान चाहन्न म। कृषिका अगाडि आएका समस्याहरूमा अलग हामीले बहस गर्नुपर्छ। हाम्रो नारायणजीको मलाई लाग्छ समाजवाद मात्र होइन, कृषि सम्बन्धी पनि विशेष जानकारी होला, उहाँलाई पनि बोलाउनुहोस्। म पनि आफूले बुझेको जानेको भन्दछु, नभए सिक्दछु। भन्दाखेरि यो स्वतन्त्र एउटा विषय छ। म आधारभूत के भन्छु भने युवालाई अगाडि बढाउनु पर्ने। चिनमा जब माओ सेतुङको अवसान भयो, माओ सेतुङको हात बिते, माओ सेतुङ त सत्तामा छँदैमा बिते, हो सवास गएपछि पनि उनको परम्परा, उनकी पत्नी च्याङ चिङ लगायत चारजनालाई उनका विरोधीहरूले थुन्न समर्थ भए। उनका उत्तराधिकारी हुआ कोवाफेङ भन्नेलाई गिरफ्तार गरियो। त्यसपछि जुन वृद्धहरूले त्यहाँ शासन गरे तर कसैले पनि पद लिएन। एउटा मिलिट्री कमिटी बनाए, देङ भन्ने त्यसको चेयरम्यान भइराखे बाँचुन्जेल, तर जहिले पनि 4-5, 5-5 वर्षमा 6-6 वर्षमा प्रधानमन्त्री बदलिराख्यो। त्यहाँ पार्टीको जेनरल सेक्रेटरी बलियो हुन्छ, अब चाहिँ चेयरम्यान भन्न थाल्यो, ती बलियो भए। त्यसैले मलाई लाग्छ कि पार्टीको लिडरसिपमा काङ्ग्रेसका नेता बसे तापनि, शेरबहादुरजी रामचन्द्र पार्टीमा बसे तापनि, पार्टीले सरकारलाई कन्ट्रोल गरे पनि सरकारको सबै निर्णय युवा पिँढीलाई दिनुपर्छ। अब शेरबहादुरजीका लागि राम्रो के हुन्छ भने अब आगामी चुनाव छ, आगामी चुनावमा शेरबहादुरले एकदम के भन्छन् पाइतलादेखिको बल निकालेर, नाइटोदेखिको बल निकालेर पार्टीलाई एक नम्बरमा ल्याउनु पर्यो अनि विश्राम लिनु पर्यो। तपाईँहरूको कर्तव्य के छ भने पार्टीलाई एक नम्बरमा ल्याउन काम गर्नु पर्यो। नभए शेरबहादुरले बहाना के पाउनुहुन्छ गिरिजा जस्तै पार्टीलाई एक नम्बरमा नलाई म छोड्दिनँ भनेर सक्नुहुन्छ। फेरि ठुलो खतरा छ, मेरो पालामा पार्टी हारो अब एक नम्बरमा नलाई छोड्दिनँ भन्नुहुन्छ। गिरिजा लुइटेलले त्यही गरेको होइन। त्यसैले यसपल्ट के भन्नु पर्यो भने एक नम्बरमा ल्याएर तपाईँ छोड्नुहोस्, त्यसले गर्दा एक नम्बरमा आएन भने त्यही पनि छोड्नुहोस् भन्नु पर्यो, झन् छोड्नुहोस् भन्नु। यो दुईवटालाई भन्न आवश्यक छ। त्यो चाहिँ नडराई तपाईँहरूले भन्न आवश्यक छ, भन्न सक्नुहुन्छ जतिले। टिकट पाएको, टिकट पाउने आशा राखेकोले पनि नडराई भनेको हुन्छ। टिकट कट्दैन यो कुरामा क्या, कट्दैन, त्यो त जित्नलाई नै दिन्छन्। कस्तो कुरा गरे, जित्नलाई दिन्छन्। अब सबै यो हाम्रो दुर्लभ जस्तो कुरा नबुझ्ने हुन्छ र हारलाई पनि दिइराख्ने।
बुझ्नुभयो? अब यसको लेसन छ नि त, अहिले सबै जिल्ला जिल्लाको रिपोर्ट आएको छ नि त, किन जिल्ला हारो भन्दा सबै आफ्नोलाई मात्रै दिएर हारो भन्छ चाहिँ काङ्ग्रेसले। के छ तनुमा के भएको छ?
अहिले
राम्रो भएको छ। ल भन्न मैले अगाडि त म चाहिँ मजाक सजाक गरिरहेको छु। मेरो भन्न के खोजेको भनेदेखि तपाईँहरूले आउने महाधिवेशनपछि काङ्ग्रेसको सरकार बन्दा काङ्ग्रेसमा मन्त्रालय जानेमा एकचोटि मैले वर्किङ कमिटीमा कुरा उठाएँ, यो कुनै पनि हालतमा यो 58 काट्या 60 काट्या मान्छे मन्त्री बन्नु हुँदैन भनेर कडा उठाएँ। हुनु त बाबु तपाईँ गोपाल मानले कुनामा लगेर भन्नुभयो म त जम्मा जम्मी 9 महिना भएको छु, मलाई मेरोमा त बात गर्नु पर्यो नि भन्नुभयो थियो। अब उहाँको पालो पुग्यो, म भन्छु फेरि त कुनै पनि हालतमा सरकारमा 58 काटेको मान्छे जान पाइँदैन, पाउने सचिव 62 पार्टीको ठिकै छैन टर्म, पार्टीको बारेमा केही छैन। त्यसपछि एउटा बरु युवाहरूलाई कन्ट्रोल गर्ने काउन्सिल गर्नु पर्यो, त्यो अलग कुरा हो। त यसको विरुद्धमा आवाज उठाउनुपर्छ साथीहरूले, नडराई उठाउनुपर्छ। मेरो भनाइ यो छ एउटा कुरा, सानो समाजमा
प्रदीप दाइ, एउटा सानो सन्दर्भ, सानो अहिले हजुरले यो वृद्धको।
बाबुले भन्नुभयो तिनलाई भित्र कसरी ल्याउने, त्यो ठुलो समस्या छ। म त्यसमा अहिले यो बैठकमा त्यसमा केन्द्रित हुन चाहन्न, समय थोरै छ र विषय जटिल छ, समय थोरै छ, तिनी आउन् भन्ने सजिलो छ, आइदियो भने के हुने भन्ने पिर छ, बुझ्नुभयो? भोलि सरक्क एउटा कुनै देशले 5 लाख खेत दियोस् त आउनु त के हुन्छ? त्यसैले अनिखेरि जो भोलि खेत दियो भने हाहाकार हुन्छ तिनीहरू। ल्याउनु त परेछ, तर कसरी ल्याउने यसको लागि जुक्ति युक्ति मिलाउनु परेको छ। तर यो भनेको के हो भने अब म गम्भीर प्रश्नमा आउँछु। विश्व अर्थचिन्तनको दुईटा विभाग छ। तथ्यहरू उहाँले बताइसक्नुभयो कि कसरी मुख्य एउटा समाजभित्र, अमेरिकाभित्र अथवा युरोपभित्र पनि त्यस देशभित्र गरिब र धनीको बिचको आय दूरी बढिरहेको छ, भित्र पनि असमानता बढिरहेको छ। आउनुहोस् मधुजी, भित्र एकदम असमानता बढिरहेको छ। केही व्यक्ति धनी हुँदैछन्, एकातिर केही मुलुक धनी हुँदैछन्, यो तथ्य मलाई दिएर भन्नु। र केही देश गरिब हुँदैछन्, देशभित्र पनि ध्रुवीकरण भइरहेछ। नेपाल जस्तो मुलुकमा दुईटा विचार गर्नुपर्ने कुरा छ। अब चाहिँ म यो अलिअलि अलिअलि समाजवादमा पसेँ है, कथा कथा हुँदा हुँदै। हेर्नुहोस्, समाजवाद भन्ने शब्दको उत्पत्ति तपाईँहरू सबैलाई थाहा छ, युरोपमा भएको, सबैलाई थाहा छ होइन? युरोपमा दुईटा घटनाले यो अवस्था ल्यायो, समाजवाद शब्दलाई ल्यायो। एउटा तपाईँहरू सबैले यो हाई स्कुलमा, म्याट्रिकमा, आइएमा, बिएमा पढ्यो कुरा, यो चाहिँ पढ्यो कुरा भयो, अब यो चाहिँ पढ्नै पर्ने कुरा भयो। त्यो चाहिँ अब हाम्रो गाउँमा थाहा नहुन सक्छ, थाहा नपाएर कि बिग्रिन्न जिम्बाब्वेको राजधानी जस्तै। बेलायतमा इन्डस्ट्रियल रेभोल्युसन भयो, औद्योगिक क्रान्ति भयो, त्यसले उत्पादन बढाएर लग्यो। अनि अर्कोतिर फ्रान्समा फ्रेन्च रेभोल्युसन भयो। यो दुईटा रेभोल्युसन, इन्डस्ट्रियल रेभोल्युसन जो बिना रक्तपात हुँदै गयो, उत्पादन बढ्दै गयो, कल कारखाना बढ्दै गयो, आयात बढ्दै गयो, निर्यात बढ्दै गयो। अर्को फ्रेन्च रेभोल्युसन जो ठुलो रक्तपात भयो, तर तिनवटा अधिकार, इक्वालिटी, लिबर्टी, फ्रेटर्निटीमा जनताले राइट्स अफ म्यान भनेर लेखे, मनुष्यका अधिकार भनेर लेखे, त्यहाँको declaration of the rights of man भनेर लेखे। यो तिनवटा मनुष्यको जन्मजात अधिकार हो, इक्वालिटी, फ्रेटर्निटी र डेमोक्रेसी। यो दुईटा परिवेशमा समाजवाद आएको हो। योभन्दा समाजवादको पृष्ठभूमि छर्लङ्गै बुझिन्छ। बेलायतको इन्डस्ट्री क्रान्ति जसले उत्पादकतालाई अप्रत्याशित रूपमा बढाइदियो र फ्रान्सको फ्रेन्च रेभोल्युसन जसले कि समानता, स्वतन्त्रता, बन्धुत्व भन्ने नारा ल्याइदियो। अब यसैको वरिपरि 19औं शताब्दीमा समाजवादका बारेमा अनेकन किताब लेखिए, कृति लेखिए, लेखन लेखिए, कल्पना गरिए, कम्युनिटीहरू बनाइए। रबर्ट ओवेन, फुरियरहरूले कम्युनिटी बनाएर प्रयोग गरे, फ्याक्ट्री खोल्न खोजे जहाँ सबै मजदुरलाई बराबर अधिकार दिए, खेतीका कुरा चले, उद्योगका कुरा चले। पछि कार्ल मार्क्स ल्याएर, एङ्गल्स ल्याएर पुरा पुँजीवादको नालीबेली लेखे। त्यो तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, पढे लेखेकै कुरो हो। किताबहरू पनि धेरै हामीले पनि अलि फ्याक्ट्री फुक्ट्री लेखिराखेका हुन्छौँ, किताबहरू पनि छापिएको हुन्छ, छँदैछ हो। अब त्यसलाई नेपालमा ल्याएर ट्रान्सलेट गर्दा अथवा भारतमा ल्याएर ट्रान्सलेट गर्दा समस्या के पर्यो भने, अब अहिले भन्नुहोस् त के छ, अहिले युरोप अमेरिकाका धेरै खराबी छन्, तर त्यहाँ 30 वर्ष पुगेको, आफ्नो कमाइ आफै गरेको एमडी छोरो आमा बाउसँग बस्छ? कसैले भन्नुहोस् हात उठाउनुहोस्, बस्छ? यस्तो बस्छ? त यो देशमा सबै संस्कार चाहिँ पितातन्त्रको, 25-30 वर्षको भएपछि पनि आमा नछोड्ने, आमा भन्ने, अनि अधिकार चाहिँ ऊ जस्तो चाहिने, युरोप जस्तो चाहिने। यो मैले यहाँको संस्कृति भने। अनि इम्पोर्टेड आइडिया, नेटिभ कल्चर, हाम्रो संस्कृति माने संस्कृति के हो हामीहरूको? त्यो के भन्छन्, हुकुमको जवाब छैन, कालको गति छैन, ठुला बडाले भने चाहिँ मान्ने, रोइ रोइकन जिन्दगी बिताउने। यसमा पनि थुप्रो कथा छ मसित, सुनाइदिउँ, टाइम पनि दिनु पर्यो। यो कथा चाहिँ मलाई किसुनजीले सुनाउनु भयो। कथा होइन, घटना हो, कुनै पनि कथा होइन। किसुनजी स्पिकर हुनुहुन्थ्यो अरे, पार्लियामेन्ट थियो नि चलो। अनि यसपछि यो बीपी कोइराला प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भएपछि यो भरत शमशेर, मृगनयन शमशेर, उसैको बबर शमशेरकै पैसाले, बबर शमशेरको छोरो मृगनयन शमशेर गोर्खा दलको नेता भए। भरत शमशेर त एकदम पार्लियामेन्टमा बीपीको कडा आलोचना गर्ने, तर बीपीप्रति एकदम श्रद्धालु थियो। अब लिडर अफ अपोजिसनले त त्यो उसलाई त सरकारलाई धुजा धुजा गाली गर्नु पर्यो नि। अब किसुनजी यस्तोमा छन् त सुरुदेखि शिष्टाचारवाला मान्छे, बबर शमशेर कहाँबाट खबर गएछ, फेरि उसले बबर शमशेरले एकदम मन पराउने भरत शमशेरलाई, नाति राजा। त्यो एकचोटि नातिले बोलेको सुन्न मन लाग्यो, मलाई पनि आउन मन लाग्यो भनेछ। अनि यो बङ्गलो सरिसकेका मान्छे, डेरा सरिसकेका मान्छे भरत शमशेर विपक्षी दलको कायम मुकायम नेता भएपछि भरत शमशेर बोल्न दिनु भनेर बिपीले पेस गरेको कुनै सभा संसदमा भरत शमशेर बोल्न आएछ। अनि बबर शमशेरले नातिले बोल्दैछ, प्रधानमन्त्रीको आलोचना गर्दैछ, गर्दा गर्दै बिचैमा बबर शमशेर जुरुक्क उठेर पछाडिपट्टि गएछ, पछाडि बसेछ। किसिमलाई पनि छक्क लागेको छ, भरत शमशेरले विचार गरेर नबोले बोले बोले। अब अन्तमा जो तपाईँहरू पार्लियामेन्टभित्र हुन्छ नि कोठा, भित्रपट्टि कोठा गएर त्यहाँ जान्छ, सिंहदरबारमा झन् राम्रो छ, गयो भने अनि यसपछि एकछिनपछि किसुनजी गएर भित्र गएर हो नि के भयो राजा, नातिले बोल्दा बोल्दै आउनुभयो भनेको एकदम बबर शमशेर रिसाएर कहाँमा सक्दिनँ सुन्न, श्री तिमीलाई गाली गर्ने त भइहाल्यो, बरु उठेर जाने छ अरे भने। त्यो नाति भरत शमशेरले बिपीको आलोचना गरेको बबर शमशेरलाई मन परेन छ, श्री तिमीलाई हामी मुख उठाएर हेर्दै हिँड्छौँ हाम्रा महाराजलाई, त्यस्तै त हो नि अहिलेको प्रधानमन्त्री भन्यो अरे, बुझ्नु। यो हामीहरूको संस्कार छ। भनेपछि यो संस्कारमा पश्चिमका पनि सबै खराबी हामीले लिएका छौँ, पूर्वका पनि जम्मै खराबी लिएका छौँ हामीले, यो अवस्था छ। त्यहाँ समाजवाद ल्याउँदाखेरि इन्डस्ट्रियल रेभोल्युसनबाट आएको आशा आकाङ्क्षा, फ्रेन्च रेभोल्युसनले दिएको अधिकार, यसको एडजस्टमेन्ट गर्न सजिलो छैन। र यो एडजस्टमेन्ट गर्न सबभन्दा ठुलो झगडा केमा छ भने समानता र स्वतन्त्रता सँगै जान सक्छन् सक्दैनन्। सुन्नुहोस् है कुरा, अलिअलि म आचार्यजी काम लाग्ने कुरा पनि भन्दैछु नि, टेक्निकल कुरा पनि गर्दैछु, मैले आफूले पनि एमए पास गरेको छु भन्ने तपाईँहरूलाई बुझाउन खोज्दैछु म। सेन्ट्रल सोसलिजमको कन्सेप्ट के हो भने can equality and freedom go together, question यो। मैले यसलाई संक्षेपमा सूत्र वाक्यमा, अघि नारायणजीले लामो कुरा भन्नु सूत्र वाक्यमा भन्दैछु। त्यसै यसलाई विद्वानहरूले के भन्छन् भने औद्योगिक क्रान्तिले ल्याएको सम्पन्नता र फ्रान्सेली क्रान्तिले देखाएको अन्तर्विरोध, यी तिनवटा जो नारा हामी सँगसँगै भन्छौँ, समानता, स्वतन्त्रता, बन्धुत्व, केही सँगै जान सक्छन्? Can they go together? यसमा झगडा छ। कस्तो हुन्छ भने समानताको नाउँमा तपाईँ बाख्रा र घोडालाई एउटै चारा दिन सक्नुहुन्न नि त, दुईटाको पेट अलग अलग हुन्छ। त्यस्तै पढाइ लेखाइमा पनि कोही ट्यालेन्टेड हुन्छ, कोही लेस ट्यालेन्टेड हुन्छ, होइन? मेरो र प्रदीपको नाउँ एकै भयो भने एकै एउटै बल हुँदैन, उसले मलाई अलिक पछारिदिन्छ, अलग अलग हुन्छ नि हाम्रो रिक्वायरमेन्टहरू। त्यही के दुबाकोटमा बस्दाखेरि होइन, मलाई चाहिँ अलिक रातिसम्म लाइट चाहिने, अरूलाई चाँडै सुत्नु पर्ने, उही कति बेला मलाई छोप छाप्रो बनाइदिनु पऱ्यो भन्थेँ मैले। हरेक मान्छेको रिक्वायरमेन्ट बेग्लै हुन्छ। म राति धेरै बेरसम्म बस्नु पर्थ्यो, त्यति बेला निद्रा हुन्थेँ, अनि बिहान ढिलोसम्म सुत्थेँ। ध्रुवको बिचरा उसले चिया खुवाउँथ्यो र बल्ल बल्ल पनि सहायक मन्त्रीसम्म मिलाएको थिएँ। त्यो कुरा आइसक्यो अघिदेखि खुवाउँथ्यो बिहान उठाएर। त्यसरी के भन्नु खोजेको भने हरेक मान्छेको पर्सनल निड बेग्लै हुन्छ। त्यो पर्सनल निडलाई एड्रेस गर्दा समानता हुँदैन, स्वतन्त्रता हुन्छ, त्यो बन्धुत्व झन् गाह्रो हुन्छ। भन्दा समाजवादको, लोकतान्त्रिक समाजवादको आजको समस्या के हो भने फ्रान्सेली क्रान्तिले ल्याएको दिएको जुन अवदान हो, जुन दिएको लिगेसी हो, त्यसलाई हामी अहिले व्यवहारमा उतार्न सकिरहेका छैनौँ।
शान्ति म्याडम।
तर जम्मै कुराको जवाब के हो भने त्यहाँ बिपी ठिक हुनुहुन्थ्यो, नेपालमा समाजवाद भनेको किसानको हित नै हो र आज किसानको हित भनेको खेतीको समस्यालाई नयाँ टुप्पाले हो र जुन बलिया बाङ्ला पाखुरा भएका जति पनि मानिस छन् जो बाहिर गएका छन् तिनलाई भित्र ल्याउने हो। अब यसको जुन विशेष व्याख्या गर्ने हो, विशेष व्याख्या गर्नको लागि हामीले एकै दिनमा सबै विषय नसमेटेर, एकै दिनमा सबै विषय नसमेटेर एक दिनमा एउटा विषयलाई दिएर नेपालमा कृषिका समस्या, नेपालमा सुकुम्बासीका समस्या, नेपालमा रोजगारको समस्या आदिका कुरा गर्नुपर्छ। अहिले समानता स्वतन्त्रताका कुरामा अन्तर्द्वन्द्व छ भनेर मैले भने जस्तै, कन्ट्रडिक्सन छ भनेर मैले भने जस्तै, र यो कन्ट्रडिक्सनको एउटा तार्किक एउटा दार्शनिक पहलुहरू छ। तार्किक र दार्शनिकलाई के भन्ने? तार्किक र दार्शनिकै भन्नु पर्यो। त्यसमा विवाद छ धेरै, म त्यता जान्न। अर्को अर्थनीतिमा भयङ्कर ठुलो विवाद छ। अब यो केन्द्रीय कुरामा आउँछु र म मेरो कुरा सिद्ध्याउँछु, त्यस्तै परे एक दुईवटा कथाहरू सुनाइदिउँला। यो रोजगारलाई पहिले महत्त्व दिने कि वृद्धि दरलाई पहिले महत्त्व दिने? रोजगार भने के हो, वृद्धि दर भने के हो? यो आजको समकालीन अर्थशास्त्रको केन्द्रीय अन्तर्वस्तु हो। के भनेको आज ती जो विदेश मान्छे गएका छन् हाम्रा, नेपालमा रोजगार नपाएर गएका हुन्, होइन? यहाँ के भन्छौँ हामी? अझ अर्थमन्त्रीले के बजेट पढ्छ हाम्रो, कति बढ्यो अरे त्यो वृद्धि दर कति बढ्यो नि, 5बाट 6मा पुर्याउँछ नि, होइन?
6%।
6.5 आउने वर्ष 7मा पुर्याउला, आउने वर्ष 7.5मा पुर्याउला। अनि त्यो त विदेशका विदेश रहने फेरि अझै जाने भए वर्षौँ भन्दा समकालीन अर्थशास्त्रले रोजगार र वृद्धि दरको सम्बन्धका बारेमा गलत कुरा गरेको छ। बीपीले भन्नुभएको कुराको सार संक्षेप के हो भने रोजगारलाई केन्द्रित तहमा राख्नुपर्छ। एउटा गाउँमा 2000 मानिस छन् भने त्यो 2000 मान्छेलाई के कस्ता औजार दिएर, के कस्तो पुँजी दिएर रोजगार देऊ। त्यसरी रोजगार दिने क्रममा एक दिन दुई दिन वृद्धि दर घट्छ भने पनि, घट्छ भने भन्दैछु म, वृद्धि दरमा कमी आउँछ भने पनि 2 वर्षपछि त्यो 4 गुणा हुन्छ। किन तपाईँले एउटा कुनै कुरा पुँजी लगाउनु भयो भने रोजगार त पुँजीले बन्छ, हात हतियारले बन्छ रोजगार त, I mean औजारले, इन्स्ट्रुमेन्ट्सले, मेसिनले, हली कोदालो। पुरानो जमानामा हला कोदालो नै रोजगार थियो। अब रोजगार लाउँदा के हुन्छ, एउटा हलो कोदालो र कुटोको भरमा रोजगार हुँदैन। अरू अलिकति जस्तै अहिले उसको त्यो के भन्छ त्यसलाई, कल, लुगा सिउने कल हुन्छ नि, लुगा सिउने कल कति पर्छ अहिले पैसा? 5000 पर्छ, 10,000 पर्ला। लुगा सिउने कल रोजगारको माध्यम हुन्छ। एउटा सानो टिलर, पावर टिलर हुन्छ नि, त्यो सायद 3-4 लाख पर्छ।
10,000 घटी आउने 10,000 घटी आउँदैन।
अझ मधेसतिर चलाएको छ त्यो ब्याट्रीवाला टेम्पो चलाएको, सानो टेम्पो लाख 1.25 लाख रुपियाँ पर्छ। भन्दा रोजगार त त्यो प्रविधिमा आधारित छ नि, त्यो प्रविधि पुँजीमा आधारित छ। भन्दाखेरि प्रविधि, पुँजी र सशक्त मान्छे, I mean श्रम गर्न सक्ने मान्छेको समन्वय बनाउन सक्नु योजना आयोगको, अर्थ मन्त्रालयको, योजना मन्त्रालयको जिम्मेदारी हुन्छ। त्यसमा आजसम्म चाहे रामशरणजीका कारणले, चाहे शेरबहादुरजीका कारणले, चाहे गिरिजाबाबुका कारणले, चाहे किशुनजीका कारणले हामी असफल भएका छौँ। सौभाग्यवश अर्कोचोटि कथा सुन्ने बेलामा त बुरारी जस्ता मान्छे पनि हुनुहुन्न होला। यो कुरा मैले नेपालगञ्ज महासमितिदेखि नै भन्दै आएको छु। भन्दाखेरि यो भनेर मात्रै हुँदो रहेछ, भन्नुभन्दा पनि बढ्ता गर्नुपर्ने रहेछ। त्यसैले जुन मलाई यो अहिले एउटा हिन्दीमा एउटा सिरियल छ, टिभी सिरियल आपको अदालत भन्ने देखाएको छ कसैले, आपकी अदालत भन्ने, त्यो पनि देखाएको छ भने रहेछ। त्यस्तै आपकी अदालतमा मलाई नारायणजीले खडा गर्नुभयो। एक मामला राम्रै पनि भयो, के बोल्ने के बोल्ने भन्दा मैले बोल्ने विषय पाएँ। यो विषयमा हामी सबैले मिलेर यस्ता गोष्ठी कमसेकम यो यस संस्थाको माध्यमबाट यो 3-3 महिनामा पनि एउटा गऱ्यौँ भने, अर्को गर्दाखेरि अलिकति संक्षेप गऱ्यौँ भने, चाहे एउटा विषयमा केन्द्रित भयौँ भने, र बोल्दाखेरि पनि अझ टाइममै के अरे सबैजनाले बोल्न पाए भने, एक होरे मोनोलोग मात्रै नहोस्, सार्वजनिक मञ्चमा बोले जस्तो मात्र नभएर सबैतिर कुरा हुन पायो भने, त्यसमा फुवालजीले नै विचार पुर्याउनु भयो। हाम्रो त्यो प्रोफेसर साहब कता जानुभयो, उहाँको त तपाईँको त नाउँ पनि सोध्न बिर्सेँ, कोमल, कोमलजी नै बुद्धि पुर्याउनु पऱ्यो। म उहाँलाई बुद्धिजीवी नै मान्दछु। हाम्रो मधु आचार्यजी पनि टाइममा आउनुपर्छ, नेता मात्रै होइन उहाँ। अनि यो मिटिङ ज्यादा सार्थक हुन्छ। अब म पनि थाकिसकेँ, अब आशा छ तपाईँहरूले मलाई प्रश्न पनि नगरिदिनु होला भन्ने कुरा टुङ्ग्याउँछु।